पानी दाइ।
हौ कमला, तिम्रो डायमन्ड देखाइदेऊ न मलाई। तिमीलाई कहिले डायमन्ड लगायो? अस्ति नै बुहारी हुन्जेल थिएन, छोरी हुँदा प्रगति भएछ है।
त्यो नि हो।
मलाई त खुवाउनु नै आउँदो रहेछ भाइ।
अनि प्रोसेस, कमलाको हातबाट तरकारी खाँदाखेरि कस्तो भयो त?
हजुर, रमाइलो लागिरहेको।
कस्तो अक्वर्ड क्वेसन सोध्छ बेला नको बेला भन न।
दिदीलाई एउटा कुरा थाहा छैन होला दिदी, हामी एउटै कलेजमा पढ्ने हो नि।
के कुरा?
थाहा छ?
अस्ति छिसीको मात्रै थाहा थियो मलाई नि।
दाइलाई बयान गरिदिनुहोस् त।
के को?
कस्तो पढ्छ भनेर देख्नु भयो होला नि त नि स्कुलमा।
मेरो
कमला स्कुल कलेजमा कस्तो विद्यार्थी हो लु भनिदेऊ प्रोसेस, पोल खोलिदेऊ आज।
जेहेन्दार।
दाइ त्यसो नबोल्नु न।
केदार
बेजो हुन्छ।
ओके,
जेहेन्दार।
जेन्डर भने फेरि त्यस्तो नभन्नु न, बेइज्जत हुन्छ अरे।
कलेजमा कसैले हेऱ्यो भने के हुन्छ?
सुक्खा रोटी मनपर्छ है पर्दैन?
मलाई खासै मन त पर्दैन,
तर खाना चाहिँ खान्छु।
खान्छ खान्छ, अब खानै पऱ्यो भने भोक लागिरहेछ।
एक्लै एक्लै सोध्ने, एक्लै एक्लै सोध्ने भयो है।
ल आम है साथी हो हेर्न ल जा।
हजुरको बुहारी कस्तो लाग्यो भन्नुहोस् त, धेरै पछि देखियो बुहारीलाई।
मैले तिमीलाई एउटा क्वेसन सोध्नु लाग्छ क्या, यतै खिची खिची सोधेँ है। अजम्बरीमा तिमी मेरो हुनेवाला बुहारी थियौ होइन, अब यसमा आइपुग्दा मेरो छोरी भयौ।
हजुर,
तिमी जुन रफ्तारले मेरो जिन्दगीमा पसिरहेछौ, एक दिन तिमीले मलाई लु दिदी अंश ल्याऊ भन्छौ भन्ने डर लागिसक्यो मलाई।
त्यो त भन्छु नि, अब आउँछ जस्तो कुरा छोड्ने कुरा पनि भएन हेर्नु होइन, त्यो भएर म मेरो ठाउँमा लड्ने हो कि अब सबै गर्छु मैले।
अब म कहिले त लड्छु भनेर
आमामा लड्छु अरे यार। ल
म मेरो बाबाआमालाई मेरो नाममा पास नगर्दै आऊ है भन्छु अहिले नै।
लड्नु परेन त भन्नुहोस् तपाईँ के भन्नुहुन्छ, यसो आफ्नो तर्क दिनुहोस्।
लु भन त प्रोसेस।
म त के भन्दिनँ, म त मेरै दिदी मेरो अंश हो,
दिदी हजुर यता आएर बस्नु न,
उताको अंश छ।
मलाई अंश चाहिँदैन।
एक्लै बस्नु।
मलाई डेरी मिल्क र मोमो चाहिन्छ।
किन पोल खोल्नु पर्यो?
ल अब हामी खाजा खान्छौँ।
अब हामी खाजा खान्छौँ।